नमस्कार अनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ नारी टेलिभिजन। नारी टेलिभिजनमा कार्यक्रम स्पटलाइट। कार्यक्रम स्पटलाइटको साथमा छु म सुस्मिता खतिवडा। हामी कार्यक्रम स्पटलाइटमा रमाइलो कुराकानी गर्छौँ। आज हामीसँग रमाइलो कुराकानी गर्नको लागि हुनुहुन्छ एकदमै सबै कुरामा ट्यालेन्ट, गाउनमा होस्, गीत लेख्नमा, आफ्नै स्टुडियो सँगै मोडलिङमा पनि एकदमै राम्रो अभिनय गर्ने होइन, जय देवकोटाजी हुनुहुन्छ। स्वागत छ जयजी।
धन्यवाद, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो लागि चाहिँ तिज लगाइरहेको छ के अरे, तिजको गीतहरू रेकर्डहरू भइरहेछ, फाइनलहरू गर्ने, त्यही त हो नि, बनाउने।
हाम्रो स्टुडियोमा चाहिँ सिङ्गर आइसके पछाडि एउटा गीत चाहिँ सुनिहालौँ क्या, फर्स्टमा सुनौँ अनि त्यस पछाडि कुराकानी कन्टिन्यू गरौँ।
हजुर, ए ओके ओके ओके। अब तिज नै नजिकै आउँदैछ के अरे होइन, सबैले रुचाइदिनु भएको गीत थियो एउटा, खरी झऱ्यो कि, सो गाउँछु।
हजुर,
बजेन किन तिजैको मादल, बजेन किन तिजैको मादल, खरी झऱ्यो कि मैले बजाउँदा खरी झऱ्यो कि, खरी झऱ्यो कि मैले बजाउँदा खरी झऱ्यो कि, मसँग नाच्न आइहाल्यौ तिमी, ए गाह्रो पर्यो कि तिमीलाई गाह्रो पर्यो कि, गाह्रो पर्यो कि तिमीलाई गाह्रो पर्यो कि। Thank you.
Teej गीत गाइहाल्नु भयो होइन। अहिले चाहिँ यो तिज गीतमा एकदमै धेरै विकृति आइरहेको भनेर होइन, कतिपय संस्थाहरूले चाहिँ विज्ञप्तिहरू जारी गर्ने गरेको छ।
एकदमै एकदम एकदम। हजुर हजुर हजुर,
तपाईँको गीत चाहिँ त्यस्तो विवादमा तानिएका छन् कि छैनन्?
एकदम एकदम एकदम। आजसम्म त छैन, तर नतान्युन् भन्ने चाहना हो मेरो चाहिँ होइन। मैले चाहिँ लोक संस्कृति, हाम्रो लोक परम्परा चाहिँ होइन, लोकगीतहरू चाहिँ मर्नु हुँदैन भनेर चाहिँ एउटा सङ्घर्ष गरेको व्यक्ति हो। त्यही भएर मैले चाहिँ त्यस्तो कन्ट्रोभर्सी आउने टाइपको अथवा हुन्छ नि त्यस्तो भल्गर टाइपको निकाल्दिनँ।
किन चाहिँ विकृति आइरहेछन्? पहिलाका गीतहरू होइन एकदमै धेरै त्यो सुन्न रुचाउने अनि अहिलेको गीत चाहिँ फ्यामिलीहरूसँग बसेर हेर्न पनि नसक्ने खालको चाहिँ किन निकालिरहेका होलान्?
एकदम एकदम। यस्तो भयो, बजारमा जे बिक्छ नि त्यो बिकाउँछ मान्छेले होइन। अब जस्तो मदिराले हानि गर्छ नि त मान्छेलाई होइन, तर पनि मान्छेहरूले मदिरा खान्छ, मदिरा बिकाउँछ नि त, हरेक ठाउँ ठाउँमा पसल राख्छ नि त होइन।
हजुर हजुर,
त्यस्तै त्यो जुन अहिलेको म त छाडापन नै भन्छु होइन, एकदम छाडापन भएको गीतहरू मान्छेले अत्याधिक रुचाइदिनु भयो कि, एकदम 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 रुचाइदिएको कारण हो नि।
दर्शकले बढी रुचाएकै कारण चाहिँ निकाले।
जस्तो मैले चाहिँ त्यस्तो गीत निकालेँ मानौँ होइन, मैले निकालेँ, मेरो गीत हेरिदिनु भएन मात्रै 1000 2000 भ्यू गयो भने त मैले त निकालेन नि त, अर्कोपल्ट चाहेर पनि त्यो गल्ती गर्दैन नि त होइन।
हजुर
यस्तो गीत आएछ भन्ने झन् प्रमोसन भयो क्या, बेसरी प्रमोसन भयो, मिलियनको मिलियन पुग्ने। जस्तो टिपिकल गीतहरू हामीले निकाल्दाखेरि चाहिँ जस्तो लाख क्रस हुनै गाह्रो हुने भयो भने त त्यो बिकाउन खोजेको हो उहाँहरूले, एकदम बिकाउनको लागि गरेको हो।
हजुर, बिकाउनको लागि त्यस्तो गीतहरू निकाले। ओके, हामीले चाहिँ जय देवकोटालाई खासमा दर्शकले हामीले सबैजनाले के भनेर चाहिँ चिन्ने, गायक भनेर चिन्ने कि यो मोडलिङ गरिराख्नु भएको छ मोडल भनेर?
एकदम एकदम। म चाहिँ आफूले सक्ने चाहिँ आफूले सक्छु जस्तो लाग्यो भने चाहिँ सबै गर्न रुचाउँछु। म चाहिँ अझ गेम पनि हो, तेक्वान्दो 3 डान हो होइन।
हजुर,
अब त्यसपछि म आर्ट पनि गर्छु, पेन्टिङहरू पनि गर्छु। मैले चाहिँ आफूले चाहिँ ल यो चाहिँ म गर्न सक्छु भन्ने कुरा चाहिँ गर्न रुचाउँछु। तर मेन चाहिँ मेरो सबैभन्दा सुरुमा चाहिँ म गायक हो भन्न चाहन्छु, गायक भनेर चिनाउन चाहन्छु।
गायकै भनेर चिनाउनुहुन्छ। अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
मैले चाहिँ अब गर्न त भ्याउँदैन है, ल पहिला चाहिँ एकचोटि क्यालकुलेसन गर्दाखेरि 1500को हाराहारी भएको थियो, 1-2 वर्ष अगाडिको कुरा हो।
हजुर,
अहिले त 2000 क्रस जति भयो कि जस्तो लाग्छ आफूलाई चाहिँ।
आफ्नै गीतहरू 2000 क्रस भइसक्यो।
हजुर, एकदमै एकदम एकदमै।
हजुरको घर कहाँ हो?
मेरो चाहिँ रुकुम हो, रुकुमदेखि काठमाडौँ।
रुकुमदेखि काठमाडौँ आएर कति वर्षको उमेरमा काठमाडौँ प्रवेश गर्नु?
एकदमै एकदमै। म चाहिँ 15 वर्षको थिएँ जस्तो लाग्छ, लगभग 15 वर्षकोमा आएको काठमाडौँ पहिलोचोटि चाहिँ।
15 वर्षको उमेरमा काठमाडौँ आएर बस्न कतिको गाह्रो सहज के थियो पहिला?
एकदमै एकदमै। यस्तो हुन्थ्यो, म चाहिँ आउँदाखेरि चाहिँ लगभग हामी चाहिँ रुकुमबाट सल्यानको श्रीनगर भन्ने ठाउँसम्म चाहिँ हिँडेर आउँथ्यौँ।
हजुर
मैले चाहिँ भोगेको कुरा चाहिँ श्रीनगरबाट चाहिँ गाडीमा चढेर चाहिँ काठमाडौँ आउँथ्यौँ। म आउँदाखेरि चाहिँ बाटो त पुगेको थियो, तर त्यो बर्खा भयो भने चाहिँ बिग्रिहाल्थ्यो। श्रीनगरभन्दा उता चाहिँ गाडी जाँदैन थियो, त्यही भएर एक दिन चाहिँ फुल एक दिन नै हिँडेर, अझ हिँड्न नसक्ने मान्छेहरूलाई 2 दिन लाग्थ्यो होइन, अनि एक दिन हिँडेर गाडी चढेर चाहिँ काठमाडौँ आइन्थ्यो।
हजुर, हजुरहरूको त्यताको त भाषा पनि अलिक फरक हुन्छ होला।
यस्तो छ, अझ सुदूरपश्चिमतिर चाहिँ अलिक फरक छ, मध्यपश्चिमको त्यो टोनहरूमा बोलाइहरूमा चाहिँ अलिक त फरक चाहिँ छ।
हजुर,
हामी त यता बस्दा बस्दा उस्तो उस्तै भइसक्यो होला।
ओके,
कुनै कुनै कुराहरू चाहिँ आउँछ टिपिकल आफ्नो गाउँको आफ्नो
उताको आफ्नो ठाउँको भाषामा तपाईँले कुनै गीत निकाल्नु भएको छ कि छैन?
एकदम। ए थुप्रो छ। मैले चाहिँ लगभग सिँगारू टप्पा हुन्छ हाम्रोतिर चाहिँ, त्यो गीत चाहिँ सायद लाग्छ म सबभन्दा बढी निकाल्ने म छु कि जस्तो लाग्छ होइन।
हजुर,
अब म त्यसरी अनुसन्धान नै गरेको त छैन, तर चाहिँ मेरो चाहिँ 20-25वटा चाहिँ लगभग त्यहाँको भाषामै गीतहरू छ।
हाम्रा केही दर्शकहरूलाई चाहिँ उताको भाषाको गीत कस्तो हुन्छ भनेर खुल्दुली पनि भएको हुनसक्छ।
ओके ओके, भाषै चेन्ज त छैन, तर के के भनाइ र गाउने तरिकाहरू चाहिँ फरक छ।
केही केही शब्दहरू। हजुर,
ओके। गाई चराउने चौरा पातली बास जङ्गलैमा, गाई चराउने चौरा रूप नभनी मन सफा छ, एके पिरमानी छौरा रूप नभनी मन सफा छ, के पिरमानी छौरा रूप नभनी मन सफा छ। यस्तो टाइपको हुन्छ एकदम।
एकदमै राम्रो हुँदो रहेछ।
ताल चाहिँ छिटो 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 हुँदै जान्छ होइन। एकदम
भनेपछि आफ्नो गाउँको पनि गीतहरू निकाल्नु भएको छ यो भाषामा,
एकदमै एकदमै। म चाहिँ जस्तो अब रुकुमतिर, सल्यानतिर, दाङतिर प्रोग्राममा गयो भने त म्याक्सिमम् यो अरू गीत त गाउने पालै आउँदैन कि, यस्तै यस्तै गीतहरू, टप्पा गीतहरू नै बढी रुचाउनुहुन्छ मान्छेहरूले।
उतैको गीतहरू।
यो गाऊ यो गाऊ भनेर त त्यस्तै एकदम अफर आउँछ, अनि त्यही नै गाउने हुन्छ।
ओके ओके, हामी कुराकानी कन्टिन्यू गर्छौँ।
हजुर।
त्योभन्दा अगाडि चाहिँ हाम्रो प्रोग्रामको चाहिँ एउटा सेगमेन्ट छ होइन, त्यसमा चाहिँ मैले केही पिक्चर कलेक्ट गरेको छु।
ए हजुर हजुर हजुर
त्यो पिक्चर चाहिँ ठ्याक्कै कसको भनेर भन्ने, अनि त्योभन्दा बाहेकमा चाहिँ एउटा राम्रो पक्ष अनि एउटा चाहिँ उहाँको नराम्रो पक्ष त्यो चाहिँ भन्नै पर्ने हुन्छ,
हजुर। नराम्रो पक्ष त खासै थाहा हुँदैन, तर राम्रो पक्ष चाहिँ भनिदिन्छु।
अनि त्यही पनि थाहा हुन्छ नि त।
ए भएको चाहिँ भनौँ ल।
ओके ओके, म हजुरलाई पिक्चर देखाउँछु। फर्स्ट पिक्चर रहेको छ।
हाम्रो सारिका बहिनी, सारिका केसी, एकदम राम्रो मोडल।
हजुर, उहाँको बारेमा।
हजुर। उहाँ चाहिँ एकदमै हुन्छ नि बहिनी चाहिँ एकदमै हामी एकदम फ्यामिलीहरू नजिक छौँ। बहिनी चाहिँ जस हामी चाहिँ अपार्टमेन्ट पनि एउटैमा बस्छौँ लगभग। उहाँ चाहिँ 14 तलामा बस्नुहुन्छ, म 10 तलामा बस्छु। अनि अब गीत सङ्गीतमा चाहिँ सहकार्य धेरै गरेका छौँ, सँगसँगै सहकार्य गरेका छौँ।
हजुर,
अनि जस बहिनीको हामीहरूको चाहिँ सम्बन्ध एकदम राम्रो हुन्छ नि, एकदमै राम्रो एक्टिङ गर्ने मान्छे, एकदमै राम्रो मान्छे हो बहिनी चाहिँ।
अब उहाँको राम्रो पक्ष र नराम्रो पक्ष भन्नुभयो त
नराम्रो पक्ष त बहिनीको खासै आजसम्म थाहा छैन होइन, अलिअलि छिटो रिसाउनु चाहिँ हुन्छ।
भयो नि, अलिकति हुन्छन्। ए ओके, अरू सबै राम्रो पक्ष भइहाल्यो।
हजुर, एकदम एकदम एकदम।
हाम्रो अर्को पिक्चर रहेको छ।
अर्जुन भाइ एकदम मेरो प्यारो भाइ हो।
हजुरहरूको गीत पनि छ एकदम चलेको।
थुप्रो छन्। अर्जुन भाइ चाहिँ लगभग सुरु सुरुको पिरियडमा अर्जुन भाइले चाहिँ मसँग चाहिँ धेरै सहकार्य गर्नुभएको छ, सँगै मिलेर कामहरू धेरै गरेका छौँ।
हजुर हजुर
अनि भाइले अझै पनि जस हामी दुइटा चाहिँ प्राय भेटिराखेका हुन्छौँ, सँगसँगै टाइपको हुन्छौँ हामी।
हजुर
एकदम राम्रो गाउने अनि एक्टिङ पनि गर्नुहुन्छ भाइले, सँगै पनि खेलेका छौँ, सँगै गाएका छौँ।
हजुर
अनि कतिपय मेरो गीतहरूलाई चाहिँ उहाँले चाहिँ उहाँको फ्यान फलोवरहरू राम्रो थियो कि एकदमै टिकटकहरूमा सुरु सुरु टिकटक आएको बेलामा उहाँले चाहिँ मेरो गीतलाई बेसरी प्रमोट गरिदिनुहुन्थ्यो कि गाए आफूले गरिदिएर गाइदिएर भने धेरै प्रमोट गर्नुभएको छ।
हजुर,
एकदम हामी एकदम नजिक छौँ।
उहाँको बारेमा नराम्रो पक्ष।
नराम्रो त भाइको त त्यस्तो नराम्रो त छैन, अलिक चुलबुले टाइपको हुनुहुन्छ भाइ चाहिँ।
ओके, अर्जुनजीले अब त्यो सुन्नुभयो भने चुलबुलेपन अलि हटाउनुहुन्छ।
ओके, एकदम एकदम म भन्छु म, हजुर हजुर एकदमै।
ओके, हाम्रो अर्को पिक्चर।
यो त म भइहालेँ जयदेवको त।
अब हजुर,
अब नराम्रो पक्ष भनेको राम्रो पक्ष त अब सबैले दर्शकहरूले थाहा पाइहाल्नु भयो होला होइन, मैले त भन्नु पर्दैन। नराम्रो पक्ष भनेको म सबैलाई चाँडो विश्वास गर्छु एकदमै। त्यो चाहिँ कहिलेकाहीँ धोका धेरै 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 कुरामा धोका पाउँछ नि, त्यस्तो गर्दाखेरि विश्वास गरेर सबै कुराहरू चाहिँ सेयर गरिन्छ, सबै कुराहरू भनिन्छ, सबै कुराहरू चाहिँ जस्तो आफ्नो कुराहरू हुन्छ नि उहाँहरूले भनेअनुसार कामहरू गरिन्छ।
कहिले धोका पाउनु भएको छ?
अनि धेरैपटक धोका पाएको छु त्यसले गर्दा। विश्वास चाहिँ अझै पनि विश्वास गर्नु लाग्छ मलाई चाहिँ, कसैले चाहिँ यस्तो यस्तो भएको छ मलाई यस्तो छ भनेपछि ए होला भन्ने हुन्छ मलाई चाहिँ।
बढी विश्वास गर्ने चाहिँ। ओके, हाम्रो अर्को पिक्चर रहेको छ।
हजुर। समीक्षा बहिनी एकदम मिठो स्वरको धनी।
हजुर
समीक्षा बहिनीसँग धेरै काम त गरेका छैनौँ, तर राम्रो कामहरू चाहिँ गरेका छौँ।
हजुर,
अस्ति भर्खर पनि एउटा भुन्टी सिरियलको टाइटल सङ गाउन बोलाएको थिएँ बहिनीलाई, धेरै कुराहरू भएको थियो। जे होस् एकदम राम्रो स्वर भएको, एकदम साहसी नारी।
उहाँको बारेमा नराम्रो पक्ष।
नराम्रो पक्ष चाहिँ बहिनीको खासै त्यस्तो त देख्दिनँ होइन। अब बहिनीले चाहिँ कहिलेकाहीँ चाहिँ त्यो स्ट्याटसहरू राखिराख्नु हुन्छ, त्यो राख्न उचित छैन जस्तो लाग्छ। अब त्यस्तो कहिलेकाहीँ चाहिँ हुन्छ नि कसैलाई टार्गेट गरेर त्यस्तो नगर्दै आफै हुन्छ नि सत्य त यसै सत्य हुन्छ सबै कुराहरू, त्यस्तो लाग्छ।
हजुर, ओके, अब हाम्रो लास्ट पिक्चर रहेको छ।
विमल अधिकारी एकदम हामी चाहिँ पहिल्यैदेखि धेरै अगाडिदेखि नै चाहिँ हामी सँगसँगै हामी यो फिल्डमा थियौँ लगभग लगभग।
हजुर
अनि हामी चाहिँ अब पहिला मालाश्री स्टुडियो हुँदाखेरि एकदमै हामी चिया खाने सँगै सँगै बस्ने चाहिँ धेरै हुन्थ्यो।
हजुर,
अनि राम्रो मोडल एकदमै।
उहाँको नराम्रो पक्ष
नराम्रो पक्ष चाहिँ उहाँको के होला, त्यस्तो जस्तो हामी नजिक चाहिँ छौँ तर कन्ट्याक्ट पनि हुँदैन त्यस्तो, ल फोन गर्ने कता के हो यस्तो चाहिँ हुँदैन। त्यो कुरामा चाहिँ अब सम्झिने यस्तो यस्तो कुराहरू चाहिँ छैन।
अब चाहिँ सम्झिनु पर्यो।
एकदम विमल सर सम्झिनु होला है।
ओके, अब अघि भनिहाल्नुभयो होइन, अर्जुनसँगको एकदम राम्रो कनेक्सन छ।
एकदमै। हो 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 हो,
अनि हजुरहरूको एउटा गीत चाहिँ एकदमै धेरै बढी रुचाइएको हो कि जस्तो पनि लागेको छ।
पिरती नलामाए। हजुर हजुर, ओके।
हजुर, त्यो पनि थोरै सुन्ने हो कि?
बोक्नै गाह्रो यादको भारी भरिएसी पिराइको भकारी मन पोल्छ मन पोल्छ पिरती हो नलामया कसम नि हो नखमाया मन पोल्छ। यसमा विमल सर पनि जोडिनु भएको छ, उहाँले खेल्नु भएको छ, उहाँको म्युजिक प्रणालीबाट आएको हो।
एकदमै धेरै रुचाइएको थियो टिकटकदेखि फेसबुकदेखि।
एकदमै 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 एकदम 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 हाम्रो यज्ञ भाइ अनि त्यसपछि अर्जुन र मैले तिनजनाले बनाएको गीत हो। अनि पूर्णकलाजीले पनि गाउनुभएको छ यसमा, अनि चारजनाले गाएका छौँ। अनि विमल सर खेल्नु भएको छ, साया भण्डारी खेल्नु भएको छ। यस रुचाइदिएको गीत हो सबैले एकदम
थोरै पहिलाकोमा जाउँ है, हजुर काठमाडौँ आए पछाडि कसरी चाहिँ म्युजिक फिल्डमा इन्ट्री गर्नुभयो?
एकदम एकदम एकदम। हजुर, म म्युजिकमै गीत निकाल्छु भनेरै आएको घरबाट, बुवा मम्मीसँग पैसा मागेर होइन, एल्बम निकाल्ने भनेर आएको।
हजुर
तर सुरुमा चाहिँ के थियो भने मैले चिनेको चाहिँ कोही पनि हुनुहुन्थ्यो, हाम्रो अमित परियार दाई हुनुहुन्थ्यो। उहाँ र म चाहिँ एल्बम निकाल्ने भनेर आयौँ काठमाडौँ। आउँदाखेरि चाहिँ हामीले चाहिँ विमल डाँगी दाईसँग कन्ट्याक्ट भएको थियो एकचोटि प्रोग्राममा जाँदाखेरि, नम्बर चाहिँ थियो उहाँको। अनि बाटोहरू केही पनि थाहा थिएन नि त।
हजुर,
अनि हामीले चाहिँ उहाँलाई घरमा पाकेको बेलौती ल्याइदिएको थियौँ होइन, बेलौती ल्याइदिएको थियौँ। अनि त्यसपछि विमल दाईले चाहिँ यस्तो ठाउँमा आउनु भन्नुभयो, हामीलाई त्यो थाहा भएन, हरायौँ हामी।
कसरी?
अनि त्यो बेलौती बोकेर होइन, त्यो कहाँ कहाँको गल्ली अहिले त थाहै हुँदैन होइन, यति हिँडेको कि हामी।
हजुर
अनि फोन गर्दाखेरि पनि त्यो पत्ता लागेन नि त।
हजुर,
धेरै समयपछि विमल दाईलाई भेटेको थियौँ, विमल डाँगी दाईलाई। अनि त्यस पहिलाको सङ्घर्षको कुराहरू धेरै गाह्रो छ।
जयजी, फेरि काठमाडौँमा हराएको कुरालाई जोडौँ होइन, कस्तो भएको थियो हराउँदाखेरि, डर लागेको थियो कि थिएन?
ए अच्छा अच्छा, होइन एकदम हुन्छ नि डर भन्ने कुरा नानी पनि अब कसरी भेट्ने भन्ने थियो होइन। विमल दाईले चाहिँ फोनमा यो यस्तो ठाउँमा आउनु यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो, हामीले त अब नथाहा पाएको त भएको नि सुरुमा।
हजुर,
अनि त्यसरी आइयो, त्यसपछि केही समय होटेलमा बस्यो, त्यसपछि कोठा लिइयो, कोठामा बस्यो। अनि त्यसपछि त्यस्तै गर्दा गर्दै सङ्घर्ष एउटा दुइटा गीतहरू निकाल्दा निकाल्दै अहिले चाहिँ धेरै गीतहरू निकालियो भनौँ न।
पहिला र अहिलेमा होइन, नयाँ जेनेरेसनहरू आइराख्नु भएको छ नि त, उहाँहरूलाई चाहिँ एकदम सजिलो हो कि पहिला तपाईँहरू चाहिँ अब गायक गायिका बन्न सजिलो?
हजुर हजुर, अहिलेको सजिलो नि, अहिले सजिलो छ, धेरै सजिलो छ। अहिले चाहिँ प्लेटफर्महरू पनि धेरै छ होइन। अब पहिलाको जस्तो छैन नि त। अब पहिला त चिनिनेलाई गीत एनी how चलाउनु पर्थ्यो नि त। अहिले चाहिँ राम्रो कला छ भने त टिकटक गराएर राख्नुहुन्छ, फेसबुकमा लाइभ आउनुहुन्छ, युट्युबमा आफै अपलोड गर्न मिल्छ, आफै राख्न मिल्छ, हेरिदिनुहुन्छ, हेरिसकेपछि मन पराइसकेपछि उहाँ यसै माथि आइहाल्नुहुन्छ होइन। सजिलो छ नि अहिले चाहिँ, पहिला चाहिँ गाह्रो थियो, एकदमै गाह्रो थियो।
तर जति पनि अहिले आउनु भएको कलाकारहरू देख्छौँ, थोरै टाइम भाइरल हुने, त्यस पछाडि सेलाउने हो कि जस्तो पनि।
त्यो त एकदमै एकदमै त्यो जसरी भाइरल भन्ने शब्द नै त्यही हो होइन। हजुरलाई अब जे होस् हामी जे पनि भाइरल भनेपछि एकचोटि मार्केट लिने हो त्यसले चाहिँ। अब उहाँहरू चाहिँ जति पनि भाइरल भएर आउनुहुन्छ उहाँहरूले चाहिँ के गर्नुपर्छ भने सुरुमै उहाँहरू चाहिँ ल है म चाहिँ खत्रै भइसकेँ भनेर चाहिँ नसोचेपछि उहाँ कहिले पनि तल पर्नुहुन्न। फेरि उहाँहरूले चाहिँ सधैँ सफल हुनुहुन्छ उहाँ होइन। ल है म चाहिँ यो लेभलमा पुगिसकेँ भनेर चाहिँ उहाँले सोच्नुभयो भने त्योभन्दा थोरै खस्किएर काम गर्नु त गाह्रो हुन्छ पछि, अनि त्यसरी हराउने हो। अनि उहाँले चाहिँ त्यही अनुसार सङ्घर्ष गर्नुभयो, त्यही अनुसार मेहनत गर्नुभयो, अनि त्यही अनुसार अब जस्तो आउनुभएको हुन्छ, आएकै लगभग 4-5 वटा गीत गाउनुभएको हुन्छ, गाउन बित्तिकै मेरो रेट 20,000 हो 30,000 हो भन्नुहुन्छ नि त। मार्केट सानो छ होइन, उहाँले चाहिँ एउटै रेटमा अब हुन्छ नि फिक्स, मलाई चाहिँ यति चाहिन्छ है भनेर चाहिँ फिक्स लिएर त्यही रेसियोले गाइराख्नुभयो भने धेरैले गाउन दिने भए।
हजुर।
अब त्यो टाइममा चाहिँ स्वार्थको लागि मान्छेहरूले चाहिँ एकछिनलाई पैसा दिइदिन्छ, त्यसपछि त उसको रेट यति हो भनिदिन्छ, पन्छाइदिन्छ।
हजुर।
पछि पछि त त्यो उहाँहरूको त्यो त्यति भ्यू पनि जान छोड्छ, छोड्न सक्ने बित्तिकै त उहाँलाई बाँच्न गाह्रो हुन्छ।
हजुर।
अनि पहिलाको अवस्थामा जान फेरि उहाँको मनले मान्दैन होइन, धेरै गाह्रो छ नि। त्यसरी आउनलाई चाहिँ एकदम उहाँहरू चाहिँ आउनुभयो भने उहाँहरू चाहिँ आफ्नै तरिकाले अरूले भनेको भन्दा नि उहाँले चाहिँ ए त 20,000ले त 50,000ले पनि भनिदिन्छ नि त भन्नुलाई त होइन।
हजुर।
तर त्यो होइन, उहाँले चाहिँ फिक्स आफूले चाहिँ मैले यति गर्दा ठिक हुन्छ, यति गरेँ भने म सधैँ चल्न सक्छु होइन, मैले यो गरेँ भने यस्तो गीतहरू गाउन सक्छु होइन भनेर आफ्नो साधना त हुनु पऱ्यो नि।
हजुर। ओके, तपाईँले चाहिँ अब सबैतिर होइन गीत गाउनेदेखि लिएर होइन अब स्टुडियो चलाइराख्नु भएको छ, अनि मोडलिङ पनि गर्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ भन्ने सुनेको छौँ।
एकदमै। हजुर हजुर हजुर, एकदमै एकदमै एकदमै।
यो सबै गर्नुको लागि टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
टाइम यो सबै गर्दा गाह्रो चाहिँ हुँदो रहेछ। जस्तो अहिले पनि म यो टाइममा लगभग 5 घन्टा, 4-5 घन्टा, 6 घन्टा मात्रै सुत्छु कि।
हजुर।
अनि कस्तो भइदिन्छ भने मैले अझ ऊ पनि जस्तो हरेक कुराहरू हुन्छ नि, हाम्रो कला क्षेत्रका धेरै मान्छेहरूको चाहिँ अब जस्तो सामाजिक सञ्जालहरूदेखि लिएर हरेक कुराहरू पनि अलि त फलोअप गरिदिन्छु होइन।
हजुर।
त्यसपछि स्टुडियो पनि भइहाल्यो, स्टुडियोमा रेकर्डिङ आफै गर्न आउँछ, मिक्सिङ आफै गर्न आउँछ होइन। प्रायः फेरि मेरै विश्वास मानेर आउनुहुन्छ कि ल तपाईँ पनि बसिदिनुपर्छ भन्नुहुन्छ, अनि त्यो भएर बसिदिनै पऱ्यो।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ आर्टको काम आउँछ, आर्ट गर्नै पऱ्यो होइन। त्यसले गर्दा एकदम टाइट चाहिँ हुन्छ मेरो समय चाहिँ एकदमै हुन्छ नि, यो पछि यो गर्छु, यो पछि यो गर्छु भन्दा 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 अझ दिन चाहिँ अलि लामो भयो हुन्थ्यो जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ बेलुका रात परिहाल्छ, भ्याइँदैन कि कतिपय कुराहरू।
पहिलाको गाउँको जीवन कस्तो थियो?
गाउँको जीवन चाहिँ ठिकै थियो, जे होस् मेरो घर चाहिँ त्यसो सदरमुकामबाट नजिकै हो, तर पनि अब गाउँघरमा दुःख कष्ट त भइहाल्छ।
हजुर।
अब गाउँघरमा चाहिँ त्यसरी अब पढ्ने बेलामा पनि म चाहिँ साँक भन्ने ठाउँ थियो हाम्रो चाहिँ, खलङ्गाबाट लगभग कति किलोमिटर भने लगभग 5-7 किलोमिटर कति छ समथिङ त्यस्तै होला जस्तो लाग्छ। अनि त्यति जस हिँडेर गएर गेम खेलाएर आएर ट्युसन पढ्न जान्थेँ, भ्याउँथेँ। अनि ट्युसन पढेर फेरि स्कुल भ्याएर बेलुका आएर आर्ट गरेर अनि बल्ल सुत्थेँ कि म। त्यति बेला फेरि त्यो मेरो जय आर्ट भन्ने रुकुममा त्यो बोर्डहरू साइन बोर्डहरू लेख्थेँ।
हजुर।
अनि त्यो जस कामहरू पनि गर्न रुचाउने मान्छे हो पहिलेदेखि, त्यसले गर्दा भ्याइ नभ्याइ चाहिँ हुन्थ्यो मलाई त्यो बेलामा पनि गाउँमा पनि।
पहिला जब काठमाडौँ आउनुभयो एक दुईवटा गीत रेकर्ड गरेर जयदेव कोटाको गीत आएछ भन्ने भए पछाडि गाउँ जानुभयो कि जानु भएन?
एकदमै। ए गएँ नि म त, सिडीहरू निकालेँ।
हजुर।
पहिला चाहिँ अडियो क्यासेट हुन्थ्यो, क्यासेट रिलवाला क्यासेट, त्यो क्यासेटहरू पनि आफै बोकेर हिँड्थेँ, बेच्न हिँड्थेँ कि म होइन।
हजुर। हजुर। हजुर।
अब त्यो लगानी गरेको त उठाउनु पऱ्यो, अनि यो किनिदिनु न किनिदिनु भनेर पसलमा गएर बेच्थेँ।
अँ।
अनि त्यो पछि फेरि सिडी निकालेँ, सिडी पनि त्यसरी नै बेच्थेँ कि, त्यो मलाई याद छ अझै पनि। म त धेरै ठाउँमा हिँडेर गएर धेरै ठाउँ ठाउँको त्यो मेन मेन ठाउँहरूमा चाहिँ गएर हेरिदिनु चाहिँ मैले निकालेको भनेर।
हजुर।
मलाई चाहिँ त्यो रेडियोको मातहतबाट त्यहाँ एउटा सानीभेरी भन्ने रेडियो थियो, अनि त्यहाँ मातहतबाट पनि मान्छेहरूले त्यो मेरो आवाजहरू सुनिराख्नुहुन्थ्यो बेला बेलामा त्यहीँ बस्दाखेरि पनि।
हजुर।
अनि त्यसले गर्दा चाहिँ अलि चिनिसक्नु भएको थियो लगभग लगभग। त्यहाँ एउटा दुईवटा मुभी, एउटा मुभी बनाएको थियो त्योभन्दा अगाडि, एउटा सानो मुभी, सानो पर्दाको मुभी त्यो खेलेको थिएँ।
हजुर।
त्यसपछि जयदेव कोटा भनेर चिनिसक्नु भएको थियो। त्यसपछि पछि गीतहरू चाहिँ बिक्री गर्दाखेरि म जयदेव कोटा हो, यस्तो यस्तो मान्छे ल किनिदिनुहोस् भनेर चाहिँ आफै बिक्री गर्दै हिँड्थेँ।
ओके, जयदेव कोटाले मुभी पनि गरिसक्नु भएको?
हजुर, सानो पर्दाको मुभी हो, त्यसमा चाहिँ एउटा सानो गरेको छु।
सानो पर्दाको भए पनि मुभी नै गरिसक्नु भएको।
हजुर
जति पनि अहिले कलाकारहरू हुनुहुन्छ नि यो मोडलिङमा अलि सफलता पाउनु भएको कलाकारहरू, उहाँहरूलाई अब चाहिँ के गर्नुहुन्छ त होइन, अन्तिम चाहिँ पऱ्यो भने मुभी गर्ने भन्नुहुन्छ क्या सबैजना प्रायः जसो जति पनि चलेका छन् है, अनि उहाँहरूको इच्छा चाहिँ अब मुभी गर्ने भन्ने हुन्छ।
हजुर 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 हजुर।
हजुरले त फर्स्टमा गरिसक्नु भएको रहेछ, अब फेरि कन्टिन्यू चाहिँ गर्नुहुन्छ कि हुँदैन?
ए होइन, यस्तो हुन्छ, म चाहिँ गर्छु, समय मिल्यो भने र लगले साथ दियो भने चाहिँ गर्छु, गरिन्छ पनि होइन।
हजुर।
अब त्यो जस्तो अब मुभी नै गर्नुपर्छ, म चाहिँ एकदम मुभी नै गर्नु हो भनेर चाहिँ छैन, तर परेको खण्डमा अथवा मलाई चाहिँ त्यो त्यस्तो मिलेर आयो भने, चान्स मिलेर आयो भने चाहिँ गरिन्छ।
हजुर। चान्स के सबैजनाको चोइस चाहिँ मुभीतिर किन चाहिँ भएको होला?
हजुर, त्यो चाहिँ यस्तो छ, त्यसमा चाहिँ अब मुभीमा चाहिँ ठुलो पर्दामा देखिन चाहिँ मन चाहिँ सबैलाई हुन्छ होइन।
हजुर।
अनि त्यसमा पनि अब एकदम फ्लपै हुने फिल्म खेलेर त के काम भयो र होइन, खेलेर अथवा आफूले बनाएर होइन, आफूले चाहिँ सङ्गीतै गरेर पनि त एकदमै नराम्रो गरेर त काम भएन।
हजुर। हजुर।
हजुर
उत्कृष्ट गर्न सकिन्छ भने चाहिँ गर्ने हो, उत्कृष्ट गर्न चाहिँ सक्नुपर्छ। अनि अहिले कतिपय मुभीहरू पनि हेरिन्छ नि त, उहाँहरूले धेरै कुरामा चाहिँ आफूलाई चाहिँ फिल हुन्छ क्या, किनकि मैले अब जानेर फिल भयो कि नजानेर फिल भयो, ओहो यति गरिदिए भए उहाँलाई कति राम्रो हुन्थ्यो, यति गर्न सके भए कति राम्रो हुन्थ्यो, किन यस्तो गरेको होला, त्यो चाहिँ क्यालकुलेसन गर्छ क्या मनले चाहिँ।
हजुर, अझै राम्रो हुन्थ्यो भन्ने। हजुर
किनकि आफूले पनि स्टोरीहरू म लेखिरहेको हुन्छु क्या, मैले गीतै पनि स्टोरी आधारले गराइदिन्छु होइन।
हजुर
त्यसले गर्दा त्यो मुभीमा त म त धेरै कुरा अटाउँछु जस्तो लाग्छ कि, धेरै कुरा धेरै ठाउँमा रुवाउँछु जस्तो लाग्छ, धेरै ठाउँमा हँसाउँछु जस्तो लाग्छ कि आफूलाई मनमा चाहिँ।
हजुर।
अनि त्यही भएर चाहिँ मलाई चाहिँ पछि के गर्दा मलाई चाहिँ समयले साथ दियो अथवा भाग्यले साथ दियो अथवा आर्थिकले साथ दियो, सबै कुराले साथ दियो भने चाहिँ र चाहिँ आफ्नो तरिकाले मुभी चाहिँ बनाउने ऊ चाहिँ हो, मन चाहिँ हो, तर त्यस्तो म बनाउनै पर्छ भन्ने चाहिँ छैन।
तर जय देवकोटाको मुभी आयो भने सबै कुरा मिक्स चाहिँ हुन्छ, हँसाउने रुवाउनेदेखि है।
एकदम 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 हुन्छ होला सायद।
ओके, अनि तपाईँ जब जय देवकोटा भनेर होइन गीत रिलिज भइसके पछाडि, चलिसके पछाडि गाउँ जाँदाखेरि गाउँको मान्छेहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो?
हजुर हजुर हजुर, एकदमै गाउँ भन्नाले जिल्लाकै भनौँ न, अब अहिले त रुकुम पश्चिम पूर्व भयो, तर पुरै जिल्ला होल जिल्लाले चाहिँ फुल सपोर्ट गरेको मान्छे हो म चाहिँ।
हजुर हजुर
अनि एकदमै हुन्छ नि त्यो प्रायःले मेरो गीत नबज्ने एक दिन दिनै हुँदैन थियो रेडियोहरूमा होइन, प्रायःले मेरो गीत किनेर नहेर्ने कोही हुनुहुँदैन थियो कि त्यो बेलामा चाहिँ।
हजुर,
अनि सबले हेरेर त्यो चर्चित भएको, पहिला चाहिँ जिल्लामा चर्चित भएर बल्ल अलिअलि सबैतिर अलिअलि अलिअलि सबैतिर पनि एकदम सफलता त म पुगेको छैन होइन, कामहरू त गरिराखेको छु, गीतहरू मन पराइराख्नु भएको छ धेरै, अब टिकटकहरू बनाउनुहुन्छ धेरै, मैले गरेका त्यो आलापहरू जस्तो उयोहरूमा गुन्जिराखेको हुन्छ, सिरियलहरूमा गुन्जिरहेको हुन्छ, सिरियलहरूको कति टाइटल सङहरू मैले बनाइराखेको हुन्छु।
बल्ल बाहिर सबैतिर सफलता पाउनुभयो। हजुर।
अनि त्यसपछि हरेक टिकटकहरूमा पनि ब्याकग्राउन्डमा म्युजिकहरू राखिराख्नु भएको हुन्छ, त्यो खुसी लाग्छ। तर मलाई चाहिँ धेरैले चिन्नु भएको छैन अझै पनि। हजुर
पहिलाको गाउँको जय देवकोटा त्यो 15 वर्षको होइन र अहिलेको जय देवकोटा, मान्छेहरूले जय देवकोटा भन्दाखेरि हुन्छ आफूलाई कस्तो फिल हुन्छ पहिला र अहिलेमा चाहिँ?
हजुर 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 हजुर। अब पहिला चाहिँ त्यति अब नाममा गर्व थिएन होइन, अब हुन्छ नि हो म जय देवकोटा भन्ने थिएन, अहिले चाहिँ हो म जय देवकोटा भन्ने चाहिँ हुन्छ।
हजुर। ओके,
त्यति धेरै चाहिँ होइन, तर थोरै मान्छेले पनि चिने, सीमित मान्छेले चिन्नुहुन्छ, तर राम्रो तरिकाले चिन्नुहुन्छ, राम्रोसँग रेस्पेक्ट गर्नुहुन्छ, राम्रो व्यवहार गर्नुहुन्छ, राम्रो माया गर्नुहुन्छ, त्यो नै ठुलो कुरो हो।
प्रतिक्रियाहरू कस्तो आउँछ फेसबुकमा?
मेरो चाहिँ सायद एउटा पनि नराम्रो कमेन्ट चाहिँ मैले आजसम्म चाहिँ तैँले चाहिँ यस्तो गरिस् भन्ने चाहिँ भेटेको छैन। त्यो चाहिँ मेरो एकदम भगवान्ले चाहिँ त्यति चाहिँ दिनुभयो जस्तो लाग्छ, अथवा मलाई चाहिँ त्यति माया गरिदिनु भयो, भगवान् रूपी दर्शकहरू चाहिँ त्यति माया गरिदिनु भयो जस्तो लाग्छ। तेरो गीतमा यो फल्ट भयो भन्ने चाहिँ छैन, तेरो गीत तैँले चाहिँ यस्तो गर्नुपर्ने यस्तो गरिस् भन्ने पनि कमेन्ट छैन।
ओके, फ्यानहरूले चाहिँ तपाईँलाई भेट्दाखेरि के भन्नुहुन्छ?
राम्रो भन्नुहुन्छ, राम्रो एकदमै राम्रो छ, तपाईँको हेर्छौँ भन्नुहुन्छ, यो गीत मनपर्छ भन्नुहुन्छ, यो गीत मनपर्छ भन्नुहुन्छ। जस हरेक ठाउँमा कुनै न कुनै गीत चाहिँ हेर्नु भएको छ। मैले धेरै गीत गाएको छु, सुपर हिट नै मैले यो गीत गाएर हिट भएको भन्ने चाहिँ छैन, धेरै गीत गाएको छु, त्यही भएर कुनै न कुनै माध्यमबाट चाहिँ कुनै कुनै गीत चाहिँ सुन्नुभएको छ।
हजुर। अझै पनि तपाईँले जतिपय गीत गाउनुभयो नि त, अझै त्यति धेरै चर्चामा नाम नआएको हो कि जस्तो
हजुर हो, म चाहिँ यही एउटा कुरा यही छ मेरो चाहिँ के भयो भने म बिजनेसतिर बढी फोकस भयो होइन।
फोकस गर्नुभयो? हजुर
भन्नाले अब मैले चाहिँ के गर्छु भने गीत निकाल्छु नि, त्यो गीत चाहिँ ल हेर्नुहुन्छ दर्शक श्रोताले आफै हेर्नुहुन्छ भन्नेतिर लाग्छु कि।
हजुर हजुर,
जस्तो अरूले चाहिँ अब एकदम मिडियामा आएर भन्नुहुन्छ, पत्र पत्रिकामा लेख्न लाउनुहुन्छ, अनि त्यसपछि बुस्ट गर्नुहुन्छ, टन्न खर्च गर्नुहुन्छ।
बुस्ट एकदमै हुन्छ। हजुर
मलाई चाहिँ त्यत्रो खर्च गरेर चाहिँ जबरजस्ती पनि किन गर्नु, मन परे त हेर्नुहुन्छ होला नि भन्दै म भ्युै नजाओस्, 10,000 भ्यू गयो भने पनि म त्यसमा सन्तुष्टि होइन। अरू आफै हेरिदिनुहुन्छ, धेरै हेरिदिनुहुन्छ, त्यो झन् एकदम खुसी लागिहाल्छ। अनि दर्शकहरू राम्रो भएछ कुनै दिन कुनै न कुनै दिन चाहिँ हेर्नु होला नि भन्ने पक्षमा जान्छु। अनि र म चाहिँ कस्तो भने एकदमै म चाहिँ एकदमै मलाई चाहिँ म यस्तो मान्छे हो यस्तो हो भनेर चाहिँ त्यसरी धेरै ठाउँमा म खुलाउँदिनँ कि होइन।
हजुर।
अब सबैले आफै आफै आएर ल तपाईँ चाहिँ यस्तो मान्छे भन्नु भने हो thank you भन्छु होइन, तर म चाहिँ यस्तो मान्छे भनेर चाहिँ अब हुन्छ नि यस्तो गरिदिनु यस्तो गरिदिनु, मलाई चाहिँ एकदम भाइरल बनाइदिनुहोस् भन्नेतिर चाहिँ म जाँदैन, त्यही भएर पनि होला सायद मिडियामा चाहिँ अलिक कम आउँछु म, त्यही भएर पनि हुनसक्छ।
कतिपयले चाहिँ गीत,
हजुर हजुर
ठ्याक्कै मैले यही कुरा जोड्न लागिरहेको थिएँ, कतिपयले गीत रिलिजको टाइममा होइन मिडियाहरूलाई बोलाएर इन्टरभ्यू राखेर मात्रै रिलिज गर्नुहुन्छ, त्यस्तो पनि देखिरहेको थिएन जस्तो लागिरहेको थियो हजुरको।
राखेर रिलिज गर्नुहुन्छ, विमोचन गर्नुहुन्छ। हजुर हजुर हजुर। छैन, मैले चाहिँ त्यस्तो गरेको छैन। एउटा कुरा समयले पनि भ्याउँदिनँ, अनि त्यसपछि त्यो चाहिँ गर्नु राम्रो राम्रो हो।
हजुर
आफ्नो गीतहरू प्रमोसन गर्नु, मुभीहरू प्रमोसन गर्नु होइन, आफ्नो कला सिर्जना प्रमोसन गर्नु राम्रो कुरा हो।
हजुर
म चाहिँ ठिकै छ, मलाई म चाहियो भने चाहिँ आउनुहुन्छ भन्ने हुन्छ। ऊहरू पनि अब जस्तो गीत गर्ने मान्छेहरू आउनुहुन्छ होइन, अब स्टुडियोमा आउनुहुन्छ, आइसकेपछि म चाहिएर आउनुभयो भन्ने हुन्छ। राम्रो गरेर पठाउनु, उहाँहरूलाई चाहिँ सन्तुष्टि बनाउनु मेरो काम हो।
हजुर
अनि मेरो गीत मन पराइदिनुहुन्छ, त्यो झन् सबभन्दा ठुलो कुरो हो।
हजुर।
तर चाहिँ मैले चाहिँ एकदमै बुस्ट लिएर गर्नलाई चाहिँ अलि असक्षम छु भनौँ न।
तपाईँको अहिलेसम्मको करियरमा होइन एकदमै धेरै रुचाइएको गीत चाहिँ कुन हो?
हजुर, धेरै रुचाइएको 3-4वटा गीत चाहिँ अलिक राम्रै रुचाउनु भएको छ होइन। जस्तो तिमी मर्छौ थाहा छ भन्ने छ, मेरो च्यानलमा चाहिँ सबभन्दा बढी त्यही नै भ्यू छ। त्यो चाहिँ हाम्रो कर्ण सन्ज्याल भाइले चाहिँ लेख्नु भएको, बनाउनु भएको होइन, सङ्गीत गर्नुभएको, अनि मैले चाहिँ गाएको र खेलेको त्यो गीत चाहिँ एकदम रुचाइदिनु भएको छ।
यो गीत। हजुर।
अनि त्यसपछि अब यही खरी झऱ्यो कि भइहाल्यो, तिमी मर्छौ थाहा छ भइहाल्यो, तिमी मर्छौ थाहा छ भइहाल्यो, त्यसपछि पिरती नलाम भइहाल्यो, अनि एउटा धेरै पछि सम्झना आयो र भन्ने गीत पनि खुब टिकटकतिर एकदम व्यापक रुचाउनु भएको छ होइन। अनि त्यस्तै हजुर हजुर हजुर,
ओके, यति धेरै गीतहरू रुचाइएको रहेछ है। हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा नै आइसकेका छौँ।
ए हजुर हजुर हजुर,
अन्तिममा तिमी मर्छ्यौ थाहा छ भनिहाल्नु भयो, यो गीत पनि सुनिहालौँ।
ओके ओके ओके। कस्तो भाग्य बोकेर आयो नि, कुन पापको यो सजाय पायौ नि, तिमी मर्छौ थाहा छ, तिमी मर्छौ थाहा छ, त्यो पापी दैव कहाँ छ, केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ।
ओके, जाँदा जाँदै हाम्रो स्पोटलाइट हेरेर बस्नु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, यति धेरै माया गरिदिनु भएको छ मेरो गीतहरूलाई होइन, अझै माया गरिदिनु होला र हाम्रो नारी टेलिभिजन अनि हाम्रो यो सोलाई एकदमै माया गरिदिनु होला। एकदमै उहाँहरूले चाहिँ यहाँ बोलाउनु भयो मलाई, मेरो लागि चाहिँ एकदमै ठुलो कुरो हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर लगायत सम्पूर्ण टिमलाई।
हामीले जय देवकोटालाई अझै पनि सफलताको शुभकामना दिन चाहन्छौँ, अझै राम्रो चर्चामा आएको सुन्न पाऊँ।
Thank you हजुर, thank you, thank you, एकदमै
हजुरलाई एकदमै धेरै शुभकामना।
एकदमै thank you so much. हस् हस्
यस्तो व्यस्तताको बावजुद हाम्रो लागि समय छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you so much एकदमै।
आजको लागि छुट्टिन्छौँ है। ओके, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को साता यही दिन फेरि पनि भेट्नेछौँ। आजको लागि बिदा हुन्छौँ। नमस्ते।